विशाल मूर्ति विश्वकै अग्लो शिवको मूर्ति जुन भक्तपुर र काभ्रेपलाञ्चोकमा अवस्थित रहेको छ। यो साँगामा रहेको यस मूर्तिको अवलोकन गर्नका लागि दिनका दिन हजारौँ भक्तजनहरू आउने गर्दछ। यस मूर्तिको उचाइ चाहिँ 143 फिट रहेको छ। यो मूर्तिको निर्माण कार्य चाहिँ कमल जैनले बनाएको हो। यो मूर्ति निर्माण कार्य पुरा गर्न 7 वर्ष लागेको थियो। विक्रम सम्वत 2067 असार 7 गते सोमबार गरेको थियो। 75 रोपनीमा फैलिएको यो साँगाको मूर्तिदेखि उपत्यका पनि रमणीय र रमाइलो देख्न सकिन्छ। यो मूर्ति बनाउँदा नेपाल र भारतको 100 जना कामदारहरूले पुरा गर्नका लागि चाहिँ 6 वर्ष लागेको थियो। यो मूर्ति भारतको मातुराम वर्माले बनाएको हो। यो ठाउँ घुम्नका लागि तपाईँहरू पनि आउन सक्नुहुन्छ। काठमाडौँमा यो ठाउँ एकदम रमाइलो छ, आउनुहोला।
Nepali Tito, a traveler from Himalaya.
Hello guys, welcome back my new vlog. हजुरलाई मेरो भ्लगमा फेरि पनि स्वागत छ। I hope हजुर सन्चै हुनुहुन्छ होला। म पनि एकदम आराम कुशल छु अहिले चाहिँ है। आज चाहिँ म टक्क घरबाट निस्किसकेँ, साँगा गएर आइदिउँ, यसरी घुमिदिउँ भनेर साँगा घुम्न लागि जाँदैछु गाइज। यदि हजुर मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने, मेरो भिडियो पहिलोचोटि हेरिदिनुहुन्छ भने, मेरो भिडियोहरू मन पराउनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला गाइज। म साँगा जाँदैछु, त्यहाँको के कुराहरू छ हजुरलाई म त्यो ठाउँको भ्लग देखाउने छु गाइज। भ्लगमा भेट्नेछौँ है त। जहिले म निस्किन्छु यार काठमाडौँमा घुम्नको लागि भनेर पानी आउन रेडी हुन्छ। म आकाश हेर्नु न, पानी आउन साँगा हिँडेको पानी आउला जस्तो भइसक्यो। त्यो नाम लिएको के पानीको नाम लिएको थिएँ यार, पानी सुरु भएको आएको मा पानी आउँछ। जब घुम्न निस्किन्छु नि पानी पनि त्यतिखेरै पर्नुपर्ने क्या, रिस उठ्दो। 6 दिन 7 दिन भिजायो अस्ति छोरोल्पा जाँदा पनि चित्त बुझेन। अब त बुझ्नुपर्ने त यति धेरै पानी पर्दाखेरि यार, प्लिज यार। साँगा चाहिँ त्यहाँ देख्न सक्नुहुन्छ, तपाईँले देखिसक्नु भएको छ है। अब हामी पुग्दैछौँ। यहाँ नयाँ ब्रिज छ अरे, ब्रिज चाहिँ कहाँबाट जाने हो, म त्यहाँ बाटो पत्ता लगाउँछु ल। ब्रिज जाने चाहिँ यहीँबाट होला, यो माथि ब्रिज चाहिँ होइन, पक्कै यहाँबाट मोड्नुपर्छ। अब ब्रिजमा जानेछु ल म, सस्पेन्सन ब्रिजमा। ब्रिज चढ्न चाहिँ अलिकति थोरै उकालो रहेछ, धेरै त होइन। ब्रिज चाहिँ यहीँ देख्न सक्नुहुन्छ, लामो छ कि क्या हो, कति मिटर छ ब्रिज, कति मिटर छ त यो पुल?
20,020।
ब्रिज चाहिँ यो रहेछ साथी हो, ब्रिज देख्न सक्नुहुन्छ। चाहिँ म ब्रिजमा अब टक्क हिँड्न लागेँ सर लाएर होइन। सस्पेन्सन ब्रिजमा घुम्न आउन सक्नुहुन्छ, जम्मा जम्मी 20 रुपियाँ मात्रै टिकट छ है। साँगा चाहिँ त्यहाँ देख्न सक्नुहुन्छ, म त्यतैतर्फ जाँदैछु, तर त्यति अग्लो त होइन, लच्किएको रहेछ है। बाइक पार्किङ गरेको पनि शुल्क लिँदो रहेछ, ठिकै छ, no problem. This one suspension bridge एकदमै बबालै रहेछ साँच्चीकै, अग्लो लामै रहेछ है। हिँड्न चाहिँ मजा आयो। जे होस् म पारीबाट चाहिँ गइरहेको थिएँ, अब यहाँ फर्स्ट टाइम यसो एक्सप्लेन गरिदिउँ न भनेर बाटो आइदिएँ होइन। खासमा यो ब्रिज काम के काम, मैले त्यही त भने यो ब्रिज खासमा के काम मित्रहरू। अब मैले देखेको हेर्ने न खोला छ योमा, यो ब्रिज भएको ठाउँमा हेर्नु, याद गर्नु, पारीबाट यहाँ ब्रिज ल्याएको छ, लगभग करोडौँको लगानी भएको छ होइन। यो ब्रिज न खोला छ न के छ, यो साँगाकै लागि यत्रो धेरै बनाएको, बाफ्रे म त छक्क परेँ भने क्या, यति धेरै खर्च त दुर्गम क्षेत्रहरू छ होइन, त्यो ठाउँमा पुलहरू पुगेको छैन, त्यो ठाउँमा पुर्याउँदा हुन्थ्यो। तर 20 रुपियाँको लागि होइन यत्रो सरकारी बजेट गरेर यत्रो खर्च गर्नु त बेकार हो नि, के कसो हो गाइस, तपाईँहरूलाई कस्तो लाग्छ? मलाई त त्यस्तो फिल भयो है। यहाँ हाम्रो गाउँ, मेरो ठाउँ, दुर्गम ठाउँतिर त पुल नभएर मान्छेहरू कति अभावले खोलाले मरिरहेछ, हरेक कुरा भइरहेछ नि त। त्यो ठाउँमा यो लगानी गरे भए के हुन्थ्यो होला? हेर घुम्नको लागि बेकारमा यो खत्तम भयो नि त जिन्दगी यार गाइस। बाटो त डेन्जर छ त यार साँगा पुग्ने बेला। यो बाटो चाहिँ हामी सधैँ हिँडेको रोडै आइपुग्यो, गाडी बाइक कुदाउँथ्यौँ हामीले सट्ट लाएर सर पुरानै बाटो आयो, तर नयाँ ब्रिजको कारणले म ब्रिजबाट घुम्दै आउँदाखेरि चाहिँ आइपुग्दो रहेछ है। गाइस फाइनली साँगा आइपुग्यो, हिँड्दा हिँड्दा साह्रो पऱ्यो, साह्रो पऱ्यो मित्रहरू। हेलो साथी, यो साँगा आइपुगेको छु म अहिले, this one साँगा।
What do say, के भन्ने यसलाई? म चाहिँ अहिले शिवको फेदैमा आइपुगेको छु, देख्न सक्नुहुन्छ। नेपाल पर्यटन वर्ष सन् 2011 को असारमा स्थान धार्मिक पर्यटन स्थल कैलाश महादेव विक्रम 2076 असार 7 गते इसी 2010 जुन 21 मा यस सञ्चालन भएर बनाएको छ। यस वर्ल्ड is सबैभन्दा विश्वको सबैभन्दा ठुलो शिवको मूर्ति। लुक गाइज, हेर्नुहोस्। अहिले चाहिँ साथी म सागामा छु, सागामा बसिरहेको छु। यहाँ हेऱ्यो घुम्यो, एकदम बवाल छ। यहाँ फोटोहरू खिच्ने ठाउँ डक्क लगाएर बसिरहेको छु। अब चाहिँ म घुर्नुपर्ने हुन्छ। यहाँबाट मैले यहाँको ठाउँहरू पनि हेरिसकेँ, बिस्तारै घुर्नेछु। हाँ, आप लोग कहाँ से आए रे बाबा?
बिहार।
कहाँ?
बिहार, बिहार।
बिहार से। ओहो, घूमने के लिए कैसा लगा ये जगह?
अच्छा लगा।
अच्छा है ना? क्या मोहब्बत है, क्या नजारा है। इसका क्या बोलता है आप लोग को पता है? इसका क्या बोलता है?
ये मल्लिकार्जुन।
महादेव, मल्लिकार्जुन।
हाँ, भोलेनाथ।
हाँ, वो तो पता है मेरे को, इसको नाम पता नहीं था इसलिए।
हाँ, ये लिखा है मल्लिकार्जुन।
ए उधर लिखा है।
हाँ, श्रीशैलम में है मल्लिकार्जुन।
हाँ, आप लोग कहाँ से आए?
हम लोग छत्तीसगढ़ से।
छत्तीसगढ़ मैंने सुना है, अभी इंडिया तो नहीं गए है। अच्छा है ना घूमने के लिए जगह? ठीक है, पसंद आया आप लोग को?
हाँ,
ठीक है, इन्जोय म्याम। यही हो साथी, मलाई थाहा छैन होइन। अब यहाँबाट चाहिँ म निस्किनु पर्ने हुन्छ। अब सर्ट लगाएर आफ्नै बाटोतिर आफ्नै गन्तव्यमा लाग्नेछु। गाइज अब चाहिँ म यहाँबाट फर्किनु पर्ने हुन्छ। म सागा पनि घुमिसकेँ, एकदम राम्रो बबाले वेदरले पानी पर्न आँटेको थियो, त्यही पनि साथ दियो है। यहाँबाट चाहिँ म अब फर्किन्छु। जसलाई मेरो भिडियोहरू कस्तो लाग्छ, मन पराउनुहुन्छ लाइक कमेन्ट सेयर गर्नु होला गाइज। आउँदो भ्लगमा फेरि पनि भेट्नेछ। अहिले लागि टेक केयर, सबैजनालाई धेरै धेरै माया एन्ड बाई बाई।